नमस्कार, म प्रकाश बस्नेत। आज मङ्गलबार गणेशजीको पूजा र हनुमानजीको पनि पूजा गरिन्छ। र मैले चाहिँ मङ्गलबारको दिन हरेक मङ्गलबार लामो समयदेखि गणेशजीको व्रत गर्दैछु र अलिकति गणेशजीको बारेमा केही कुरा सुनाउन चाहन्छु। गणेशजीको नाम सुरुमा जन्मने बित्तिकै विनायक थियो र पछि उहाँको नाम गणेश भयो, गजानन्द भयो। यो यात्राको बारेमा थोरै सुनौँ। माता पार्वतीले उहाँलाई आफ्नो मैला हातको शरीरको मैलाबाट एउटा मूर्तिको आकार दिएर त्यो मैलाबाट चाहिँ जीवन दिएर आफ्नो पुत्र रूपमा उहाँलाई जीवन दिनुहुन्छ र उहाँलाई द्वारपाल बनाएर राख्नुहुन्छ र आज्ञा दिनुहुन्छ कि हे पुत्र, म स्नान गर्न जाँदैछु, तबसम्म तिमीले यो द्वारमा बसेर कसैलाई भित्र आउन नदिनु भनेर उहाँलाई सम्पूर्ण शक्ति पनि दिनुहुन्छ है। र त्यही समयमा केही बेरपछि महादेव पनि कतैबाट आउनुहुन्छ, भित्र प्रवेश गर्ने खोज्नुहुन्छ, तर बाल गणेशले उहाँले रोक्नुहुन्छ, किनकि उहाँले आफ्नो पिता शिवजी भनेर चिन्नु भएको हुँदैन। र रोक्ने गर्दाखेरि शिवजी रिसाउनुहुन्छ र उहाँलाई सहयोग गर्नको लागि अरू देवताहरू आउनुहुन्छ। देवताहरूसँग भीषण युद्ध हुन्छ त्यहाँ गणेशजी र देवता बिचमा। तर गणेशजीले शक्ति पाएको हुनाले कसैले पनि उहाँले जित्न सक्नुहुँदैन। अन्तमा महादेव अत्यन्तै क्रोधित भएर आफ्नो त्रिशूलले प्रहार गरिदिनुहुन्छ र त्रिशूल प्रहार गरिदिएपछि चाहिँ गणेशजीको बाल गणेशको सर धरबाट अलग हुन्छ र उहाँ भुइँमा ढल्नुहुन्छ र मा भनेर चिच्याउनुहुन्छ, जोडले ढल्नुहुन्छ र त्यो चिच्याएको आवाज माता पार्वती कानमा पुग्छ र उहाँ आत्तिएर त्यो स्थानमा आइपुग्नुहुन्छ त्यो स्थलमा। र त्यो मृत शरीर जब देख्नुहुन्छ आफ्नो पुत्रको, र उहाँ अत्यन्त क्रोधित भएर कालीको रूप लिनुहुन्छ, चण्डीको रूप लिनुहुन्छ र उहाँ संसारलाई नै तहस नहस पार्न सक्ने अवस्थामा पुग्नुहुन्छ। र उहाँलाई शान्त पार्नको लागि, संसार सृष्टिलाई जोगाउनको लागि महादेवले फेरि त्यो बालकलाई पुनर्जीवन दिनको लागि अर्को एउटा टाउको खोजेर ल्याउन भन्नुहुन्छ र त्यहाँबाट एउटा हात्तीको टाउको खोजेर ल्याइन्छ र हात्तीको टाउको उहाँको त्यो शरीरमा राखेर उहाँलाई फेरि पुनर्जीवन दिएर उहाँलाई यसरी फेरि बचाइन्छ र उहाँको नाम चाहिँ त्यहाँदेखि गजानन हुन्छ। गज भनेको गणेश र गजाननको शरीर पाएको हुनाले, गजको धर पाएको हुनाले गजानन्द उहाँको नाम पर्छ। र गणेश भनेको चाहिँ गणको इष्ट, उहाँको त्यो समयदेखि त्यो महादेवको गणहरूको चाहिँ लिडर पनि बनाइन्छ र गणको इष्ट भएकोले गणेश उहाँको नाम पनि यसरी राखिएको हुन्छ। र त्यसरी विनायकदेखि गणेश र गजाननको यात्रा उहाँको यसरी सुरु भयो। नमस्कार। ल सबैले भनौँ ओम गणेशाय नमः।